नेपालमा कोरोना परीक्षणको दायरा बढ्दो। हालसम्म 3500 बढीको नमुना परीक्षण। 5000का दरले सातवटै प्रदेशमा आरडीटी किट वितरण। लकडाउनका कारण पोल्ट्री व्यवसायी मारमा, कुखुरा बिक्री नहुँदा करोडौं नोक्सानी। प्रोत्साहन स्वरूप राहतको व्यवस्था गर्न सरकारसँग आग्रह। लकडाउन उल्लङ्घन गर्नेको संख्या राजधानीमा बढ्दो। ग्रामीण क्षेत्रका जनता भने निकै सजग। सीमित स्रोत साधनका बीच कोरोना विरुद्ध लड्न भरपूर प्रयास। कोरोना नियन्त्रणका लागि काठमाडौँमा वैकल्पिक तरकारी बजार सञ्चालनमा। बिक्री वितरणका लागि 11 स्थान निर्धारण, अनुकूल पर्ने स्थानबाट खरिद गर्न सकिने। र कोभिड-19 का कारण 96,000 बढीको मृत्यु, 49,000 बढीको स्वास्थ्य अवस्था गम्भीर। संक्रमितको संख्या अमेरिका र स्पेनमा सर्वाधिक। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको परीक्षण दायरा बढाउन थालेको छ। र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट मन्त्रालयले विभिन्न जिल्लामा कोभिड-19 को परीक्षणको सुरुवात गरेको हो। अहिले हरेक प्रदेशलाई 5000को दरले RDT किट वितरण गरिएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म 3524 जनाको परीक्षण भएको जानकारी दिनुभयो। 800 बढीको परीक्षण प्रक्रियामा रहेको छ। हाल क्वारेन्टिनमा 8660 जना रहेका छन् भने काठमाडौँमा 15 जना सहित आइसोलेसनमा 125 जना रहेका छन्। कोशी अस्पतालमा शुक्रबारबाट मेसिन जडान भएसँगै उपत्यकासहित देशभरै 10 स्थानबाट कोरोना परीक्षण थालिएको छ। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना रोकथाम तथा नियन्त्रण कोषमा स्वास्थ्यकर्मीको तलब कट्टी नगरिएको पनि जनाएको छ। सरकारले लकडाउन खुलाएको 3 दिनपछि मात्रै देशभरका अदालत खुल्ने भएका छन्। सर्वोच्च अदालतले शुक्रबार विज्ञप्ति जारी गर्दै लकडाउनको अवस्था समाप्त भएपछि अदालतको काम कार्यवाही व्यवस्थापन गर्न लाग्ने समयलाई मध्यनजर गरी 3 दिनपछि मात्रै मुद्दाको नियमित सुनवाई हुने जनाएको हो। कोरोना भाइरस संक्रमणको महामारीबाट जोगिन सरकारले अख्तियार गरेको लकडाउनको आज 18औं दिन। लकडाउनको 18औं दिन पूरा हुँदासम्म मानिसहरूलाई घर बाहिर निस्कन नदिने र अत्यावश्यक सेवा मात्रै सञ्चालन गर्न दिने सरकारी निर्णयलाई जनताले क्रमशः स्वीकार गरिरहेका छन्।
विश्वभर फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिने क्रम अझै पनि रोकिन सकेको छैन। अहिले विश्व कोरोनाको त्रास छाएको छ। अहिले विश्वभर कोरोनाको त्रास छाएको छ। नेपाल पनि कोरोना संक्रमणबाट प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। नेपाल सरकारले कोरोना भाइरसको जोखिम रोकथाम र नियन्त्रणका लागि देश नै लकडाउन गरेको आज 18 दिन भएको छ। चैत्र 11 गतेबाट सरकारले अख्तियार गरेको देश लकडाउनको नीति क्रमशः अहिले भने कार्यान्वयनमा आएको पाइन्छ। देश ठप्प छ। राजधानी काठमाडौँ लगायत देशभरिका सडक, बजार, पसल पूर्ण रूपमा बन्द छन्। मानिसहरूको आवत जावत रोकिएको छ। दैनिक लाखौं सवारी सञ्चालनमा आउने राजमार्गहरूमा अहिले अत्यावश्यक अवस्थामा भन्दा कुनै पनि सवारी देखिँदैनन्। सरकारले घोषणा गरेको लकडाउनको 18औं दिन बित्दासम्म जनजीवन प्रभावित बनेको छ। जथाभावी हिँड्नेलाई पनि प्रहरीले नियन्त्रणमा लिँदै आएको छ। सरकारले गत चैत 11 गते लागू गरेको लकडाउन वैशाख 3 गतेसम्म जारी रहनेछ। सरकारले कोरोना भाइरस संक्रमण विरुद्ध घोषणा गरेको लकडाउन प्रतिकारी अभियान प्रभावकारी बनाउँदै लगेर कोरोनाबाट बच्नुपर्ने आवश्यकता देखिन्छ। विश्वभर कोरोनाको महामारी तीव्र रूपमा फैलिरहेकाले उच्च सतर्कता अपनाएर लकडाउनको पूर्ण पालना गरौं।
कञ्चनपुरका विभिन्न वडा कार्यालयहरू मार्फत मजदुरहरूलाई सहयोग गर्नेहरूको संख्यामा वृद्धि हुन थालेको छ। कञ्चनपुरका विभिन्न संघ संस्था, उद्योगी व्यवसायी, समाजसेवीहरूले नगद तथा दाल चामल सहयोग गर्न थालेका हुन्। यसै अन्तर्गत भीमदत्त नगरपालिका वडा नम्बर 6 को कार्यालय मार्फत 1,63,000 रुपियाँ सहयोग गरिएको छ।
टार्गेट ग्रुपलाई राम्रोसँग राहत सङ्कलन गर्ने र अन्तमा राहत सङ्कलन गरिसकेपछि प्रत्येक कुराको हिसाब किताब 27 जना समितिबाट हिसाब भयो नभएको कुराहरू चेक जाँच गर्ने भनेर निर्णय भएको छ। अध्यक्षजी एकदम सचेत छन्, सचेत समाजसेवीहरू छन्, सचेत नागरिक छन्।
देशमा मजदुर, गरिब र यो के अरे ज्यालादारीमा जीविका चलाउनेहरूलाई साह्रै समस्या परेको अवस्थामा र हाम्रो यो संस्थाबाट पनि नवप्रतिभाबाट पनि यो सामाजिक सेवा बापत र यो लक्षित ग्रुपलाई राहत पुगोस् भन्ने हिसाबले अहिले चाहिँ केही राहत हामीले चाहिँ वडा नम्बर 6 भीमदत्त नगरपालिका वडा नम्बर 6 मार्फत हामीले हस्तान्तरण गरेका छौँ।
राहत संकलन समितिमा रहेका 27 जनाको रहबरमा पारदर्शिताका साथ संकलित रकम राहत वितरणमा खर्च गरिने वडा नम्बर 6 का अध्यक्ष हरक सिंह धामीले बताउनुभयो।
आफूलाई उभ्याउने गर्दछौँ। त्यसैले पनि यो सङ्कलन भएको एक मानादेखि एक रुपियाँ कतै हिनामिना हुने छैन। यो 27 जना समितिले हामी निर्णय गर्नेछौँ। तपाईँको 20 दिन लकडाउन भइसक्यो, नगरपालिकाले आफ्नो आर्थिक अवस्था कमजोर हुन 10 किलोको प्याकेज वितरण गरिरहेको छ। त्यसले पुग्दै पुग्दैन, त्यसमा थप टेवा पुग्ने गरी हामी सङ्कलन गर्दैछौँ। यसमा हामी खाद्यका चामल, दाल, तपाईँको चाहिँ साबुन।
महेन्द्रनगरमा रहेको अमेठी कलेजले रु 1 लाख, नवप्रतिभा स्कुलका प्रिन्सिपल वीरबहादुर चन्दले रु 10,000, लिटल स्टार पब्लिक स्कुलका समरबहादुर चन्दले रु 10,000 लगायतबाट संकलित रकम वडा कार्यालयलाई हस्तान्तरण गरिएको हो। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण भएको लकडाउनले कुखुरा पालक किसानले करोडौंको नोक्सानी बेहोर्नु परेको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिम रहेको सुदूरपश्चिम प्रदेशमा कुखुरा पालक किसान, अन्डा उत्पादक र ह्याचरी सञ्चालकले दैनिक करोडौं नोक्सानी बेहोर्नु परिरहेको छ। एक रिपोर्ट।
कोभिड-19 अर्थात् कोरोना भाइरसको विश्वव्यापी महामारी फैलिएसँगै सरकारले लकडाउन गरेको 2 साता बितेको छ। लकडाउनका कारण दाना नपाइने र बिक्री गर्ने समय पुगेका कुखुरा समेत बिक्री नहुँदा सुदूरपश्चिम प्रदेशका कुखुरा व्यवसायी समस्यामा परेका छन्।
चल्ला उत्पादन गर्नलाई सबै कुरा दाना पानी सबै कुरा चाहियो हैन। अब त्यो अब तपाईको अहिले चल्ला नै अहिले जस्तै अब विभिन्न किसान धेरै किसानहरूको अब माग छ अब चल्लाहरूको लागि। अब त्यो न चल्ला दिन सकिया छ, अब त्यो प्यारेन्टहरू हुर्काउनलाई न दाना दिन सकिया छ समयमा हैन।
समस्या भनेको सर दाना नपाएर हो। हामी कृषकहरूलाई 12-13 लाखको घाटा भयो भने जस्तो भयो, त्यति नोक्सान भयो। अब भनौँ हामीलाई असुली भए पनि कति होला, 1-1.5 लाख 2 लाख रुपियाँ असुली होला। यो 150 रुपियाँमा बेचेर के हुने हो सर, समस्या भयो।
घाटा त अब सिधै हान्ने हो भने लगभग लगभग 30 लाख करिबको जान्छ। अहिले नोक्सान 30 लाख बराबरको हुन्छ। अब मैले कहीँ पहाडबाट 30-40 कुइन्टल मकै ल्याएँ, अनि गेहूँ किनेँ, अनि अलिकति दाना एडजस्ट गरेर त्यसैलाई मिक्स गरेर लगभग लगभग खुवाइरहेका छौँ। हामी कहाँ लगभग लगभग 3000को लट यो हो, अनि 3000को अलग छ।
तयारी अवस्थामा राखिएका अन्डा तथा कुखुरा बिक्री नहुँदा नष्ट गर्ने अवस्था आएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित झिलमिला पोल्ट्री फर्मका सञ्चालक विक्रम नाथले दाना अभावका कारण बिहिबार मात्रै 3,30,000 बराबरका कुखुरा नष्ट गर्नुभएको छ।
अहिलेको समस्या भनेको तत्कालीन समस्या भनेको एउटा बजार बन्द, मासु पसलहरू बन्द, कोल्ड स्टोरहरू पनि बन्द भएको अवस्था र दानाको पनि अभावले गर्दाखेरि यो सिर्जना भएको हो। दानाको अहिलेको हकमा केही राहत भए तापनि यहाँको अभाव भएको कारणले गर्दा यहाँको मकै भयो अनि ब्राउन भयो होइन, अनि धान बाली भयो, यसलाई सबै मिक्स गरेर केहीसम्म त किसानहरूले पाले। तर लामो यो पनि कच्चा पदार्थ भएको हुनाले धेरै दिनसम्म टिक्न नसकिने अवस्था भएको हुनाले अहिले यो धेरै किसानहरूले चाहिँ म आफै लगायत अरू किसानहरूले पनि थुप्रै मात्रामा यो दिन प्रतिदिन खाडलमा हाल्ने अब नोक्सान पुरै।
सुदूरपश्चिम प्रदेशमा रहेका दैनिक 70 देखि 80 हजार कुखुराका चल्ला उत्पादन गर्ने 8वटा ह्याचरी उद्योग रहे पनि अहिले बन्द अवस्थामा रहेका छन्।
लकडाउन भएको दोस्रो हप्तासम्म आइपुग्दाखेरि झन्डै 50 करोड बराबरको क्षति भइसकेको छ। ब्रोइलर पाल्ने किसान साना मझौला ठुला सबै गरेर 3 लाख जति लेयर्स कुखुरा हो। लेयर्स कुखुराको यो बेलामा के भयो भन्यो भने अन्डा उत्पादन भएका अन्डाहरू बिक्री भइरहेका थिएनन्।
लाखौं लगानी गरेर सुरु गरिएको कुखुरा व्यवसायमा लकडाउनले ठूलो क्षति गरेको छ। त्यसैले दाना ढुवानी र कुखुरा ओसार पसारमा सहज गरिदिन सरोकारवाला निकायको ध्यान जाओस्। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्रबाट सहकर्मी राजेन्द्र विष्ट र जीवन विष्टको रिपोर्ट।
दैलेखको दुल्लु नगरपालिकाले दैनिक उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि, कृत्रिम अभाव, कालोबजारी लगायतको जनगुनासो बढेपछि स्थानीय बजारहरूमा अनुगमन गर्नुका साथै छापा मारेको छ। नेपाल लकडाउन रहेको अवस्थामा दैनिक उपभोग्य वस्तुमा कालोबजारी बढेको गुनासो बढेपछि नगरपालिकाले स्थानीय प्रहरी र प्रशासन कार्यालयको सहयोगमा अनुगमन तथा छापा मारेको हो। अहिलेको विषम परिस्थितिमा कुनै पनि दैनिक उपभोग्य वस्तुको रेट लिस्ट अनुसार बिक्री वितरण नभएको पाइए कडा कारवाही गर्ने दुल्लु नगरपालिकाले जनाएको छ।
हामीसँग चाहिँ एक महिना डेढ महिना जति चाहिँ अझै फेरि चाहिँ यो लकडाउन थपिए पनि हामीले चाहिँ यो दुल्लु नगरपालिकाभित्रका यिनी बजार सेन्टरहरूमा चाहिँ सामग्रीहरू के अरे त्यो दैनिक उपभोग्य वस्तुहरू चाहिँ ले चाहिँ धान्ने सक्ने अवस्था देखिएको छ। र जहाँसम्म रहेको छ कालोबजारीको कुरा, हाल चाहिँ अहिले कालोबजारी चाहिँ जनगुनासोहरू पनि व्यापक रूपमा आइरहेको थियो र त्यो कालोबजारी चाहिँ त्यति देखिएको छैन र उहाँहरूले चाहिँ मूल्य वृद्धि गरेको चाहिँ हामीले देखेका छैनौँ। अब
सामानहरूको अभाव छैन, सबै ठाउँमा अनुगमन गरेर जुन रिपोर्ट आयो त्यसले गर्दाखेरि हामीलाई पुग्ने सामानहरू छ। यदि कुनै पनि व्यापारीहरूले यस्तो परिस्थितिमा जुन विश्वभरि नै अहिले एउटा मानव को लागि जुन एउटा थ्रेट आइरहेको छ, यस्तो अवस्थामा पनि कालोबजारी गर्नेलाई हामीले कानुन अनुसार कसैलाई पनि हामी छुट दिँदैनौँ। र त्यस्तो सम्पूर्ण जनमानसहरू र नागरिकहरूलाई म के अनुरोध गर्छु भने त्यो कुरा हामीलाई जानकारी।
स्थानीय बजारहरूमा दैनिक उपभोग्य वस्तु र राशन व्यापारीहरूसँग मौजातको अवस्था बुझी आवश्यक समन्वय गर्नको लागि अनुगमन गरिएको नगरपालिकाले जनाएको छ। लकडाउनका कारण देशभरका सहर सुनसान बनेका छन्। लकडाउनको पालना गराउन सुरक्षाकर्मी सक्रिय रूपमा लागि परेको देख्न सकिन्छ। लकडाउनको 18औं दिन भक्तपुरका सडकमा के कस्तो देखियो त? सहकर्मी सपना सिंहले तयार पार्नु भएको यो रिपोर्ट।
नेपाल सरकारले लकडाउन अख्तियार गरेको आज 18औं दिन। आज हामी भक्तपुरको सानो ठिमीबाट तपाईलाई स्थलगत रिपोर्टिङ प्रस्तुत गरिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ सडकमा अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। चोक चोकमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको अवस्था छ भने सानो ठिमीका स्थानीय बासिन्दाले लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गरेको दृश्य हामी देख्न सक्छौँ। लकडाउन तपाईँ हाम्रै स्वास्थ्यका लागि मध्यनजर गरेर कोरोना भाइरसको संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि कोरोना महामारी नेपालमा भयावह रूपमा नफैलियोस् भन्नका लागि सरकारले अवलम्बन गरेको नीति हो। त्यसैले हामी सबैले आआफ्नो तर्फबाट एउटा जिम्मेवार र सचेत नागरिकको भूमिका निर्वाह गर्दै सरकारले अख्तियार गरेको लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सरकारले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन पनि बेला बेला अनुरोध गर्दै आएको छ। त्यसैगरी लकडाउन उल्लङ्घन गर्नेहरूलाई सरकारले अथवा सुरक्षाकर्मीहरूले कारवाही समेत गर्दै आएको अवस्था छ। चोक चोकमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर लकडाउनलाई पूर्ण रूपमा प्रभावकारी बनाउन नेपाल सरकारले आफ्नो तर्फबाट लागिरहेको यस बेला तपाईँ हामी सबैले आफू, आफ्नो परिवार, समाज र देशलाई कोरोना भाइरस विरुद्ध लड्नका लागि तयार गर्न होम क्वारेन्टाइनमै बसौँ, लकडाउनको पूर्ण रूपमा पालना गरौँ। क्यामेरामा कोमल जोशीका साथ सपना सिंह, सानोठिमी, भक्तपुर।
त्रिभुवन विश्वविद्यालयले आगामी वैशाख र ज्येष्ठ महिनामा सञ्चालन हुने परीक्षा स्थगित गरेको छ। विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले विज्ञान तथा प्रविधि अध्ययन संस्थान, व्यवस्थापन संकाय, शिक्षाशास्त्र संकायतर्फका बीएससी, बीबीएस र बीएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा स्थगित गरेको हो। यस्तै post graduate diploma in counselling psychology, school psychology र पोस्ट ग्रेजुएट इन वुमन स्टडिजका पूरा तथा आंशिक परीक्षा समेत स्थगित गरिएको त्रिवीले जनाएको छ। सरकारले लकडाउन घोषणा गरेको तेस्रो हप्ता सुरु हुँदासम्म काठमाडौँ उपत्यकामा अवज्ञा गर्ने सयौंलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अत्यावश्यक कामको बहानामा लकडाउन उल्लङ्घन गर्नेको संख्या राजधानीमा बढेको छ। राजधानीमै संघीय सरकारले घोषणा गरेको लकडाउनको पालना नहुँदा स्थानीय स्तरमा भने जनता निकै सजग र सचेत देखिएका छन्।
काठमाडौँ बाहिर सामाजिक दूरी कायम गर्दै लकडाउनको पूर्ण पालना भएको देखियो। राजमार्ग सुनसान देखिन्छ। ग्यास, खाद्यान्न बोकेका केही गाडीहरू चले पनि राजमार्ग वरिपरिका होटलहरू बन्द छन्। कोरोना विरुद्ध लड्न स्थानीय कति सचेत भएर अगाडि बढिरहेका छन् भन्ने कुराको प्रमाण यो दृश्यले देखाउँछ। स्थानीय स्थानीयहरूले मात्रै होइन, गाउँ गाउँ बीच पनि सामाजिक दूरी कायम गरेको दृश्य देखियो। एक गाउँबाट अर्को गाउँमा अनावश्यक रूपमा कोही आवतजावत नगरून् भनेर पुलमा बार लगाइएको छ।
अब त्यस्तै अब अर्जेन्ट भएको बेलामा खोलिन्छ त्यो, जस्तै किराना पसलको सामानहरू चाहियो भने त्यो बिहान छोडिदिएपछि।
चितवनको इच्छा कामना गाउँपालिका र तनहुँको आबु खैरेनी गाउँपालिकाले ठाउँ ठाउँमा स्वास्थ्य सहायता कक्ष स्थापना गरी स्थानीय सवारी चालक तथा अन्य व्यक्तिहरूको ज्वरो नाप्ने गरेको देखियो।
बागमती प्रदेशमा प्रवेश गर्ने, पश्चिमबाट प्रवेश गर्ने मुख्य नाकामा चाहिँ हाम्रो यो इच्छा कामना गाउँपालिकाले सुरक्षाकर्मी समेतको सहयोगमा चाहिँ यो कोरोना हेल्प डेस्क स्थापना गरेको छ। हामीले यहाँ अब यो नाकामा चाहिँ नि पैदल यात्रीहरू अनि मोटरसाइकल यात्रीहरू, अन्य गाडीमा चढेर आउने व्यक्तिहरूलाई चाहिँ मुख्य गरी उहाँहरूलाई अब
गाउँमा कोरोना भाइरस विरुद्ध लड्न स्थानीय प्रतिबद्ध त छन्, तर होटल व्यवसायीहरूलाई भने चिन्ता पनि थपिएको छ। पर्यटक आउने मुख्य सिजनमै भाइरस देखिनु र लकडाउनका कारण व्यवसाय नै चौपट हुने डर उनीहरूमा छ।
धेरै नराम्रै असर पार्छ अहिले त। अनि अब डेली बिजनेस भइरहेको थियो नि त हाम्रो त। अहिले झन् सिजनको टाइम, यो झन् अप्रिलदेखि हाम्रो एकदम फेब्रुअरीदेखि सिजनको टाइम हो नि त हाम्रो। अहिले चाहिँ अब यो सिजन पनि गयो सबै।
काठमाडौँ छिर्ने मुख्य नाकामा समेत चेक जाँचमा कडाई गरिएको छ। संघीय सरकारले स्थानीय तहहरूमा पर्याप्त स्वास्थ्य सामग्री दिने र अझै प्रोत्साहनका कार्यक्रम घोषणा गरेर अगाडि बढ्न सके गाउँ गाउँबाट कोरोना संक्रमणको जोखिम र त्रासलाई निर्मूल पार्न सहयोग पुग्नेछ।
चैत्र 11 गतेदेखि लागू हुने गरी सरकारले अख्तियार गरेको देश लकडाउनको आज 18औं दिन भइसकेको छ। कतै लकडाउनको पूर्ण पालना गरेको देखिन्छ भने कतै लकडाउनको उल्लङ्घन गर्दै पैदल यात्री तथा सवारी साधन गुडिरहेको देख्न सकिन्छ। उता कैलालीमा लकडाउनको 18औं दिनसम्म आइपुग्दा पूर्ण पालना भएको देखिन्छ।
दर्शकवृन्द, हामी यतिखेर सुदूरपश्चिमको प्रवेशद्वार कैलालीको लम्की चुहा नगरपालिकाको यो प्रवेशद्वार सुदूरपश्चिमकै प्रवेशद्वार लम्की बजारमा छौँ। दृश्यमा देख्न सक्नुहुन्छ यो बजार अति व्यस्त रहने बजार हो। देश कोरोना भाइरसबाट आक्रान्त भएर यो तेस्रो हप्ताको लकडाउनमा प्रवेश गरेको बेला तपाईँ यहाँको दृश्यमा देख्न सक्नुहुन्छ पूर्ण रूपमा सन्नाटा छाएको छ। किनभने सुरक्षाकर्मीहरूले बिहानदेखि साँझसम्म पुरा कडाइका साथ आफ्नो ड्युटी निभाएका छन्। त्यसै कारणले यहाँ कोही पनि बाहिर निक्लिन पाएका छैनन्। यदि लकडाउनको यसै तरिकाले पालना गर्ने हो भने जुन तरिकाले सुदूरपश्चिम प्रदेशमा पछिल्लो समयमा 3वटा सङ्क्रमित कोरोना भाइरस सङ्क्रमित रोगीहरू देखिएका छन्, यहाँका आम नागरिकले लकडाउनको पालना गरेका छन्। यदि यसै गरी पालना गर्ने हो भने अन्य विकसित मुलुकमा जुन तरिकाले कोरोना भाइरस महामारीको रूपमा फैलिएको छ, यद्यपि हाम्रो देश अछुतो रहेको छैन कोरोना भाइरसबाट, तथापि त्यत्रो जनधनको नोक्सान हुनबाट बचाउन सकिन्छ यदि समयमै सबै नागरिकहरूले यो लकडाउनको पालना गरेको खण्डमा। टिभी टुडे टेलिभिजनका लागि नवराज खनाल, कैलाली।
अब आर्थिक समाचार। कोभिड-19को जोखिम हुन नदिन लकडाउन जारी रहेपछि काठमाडौँ महानगरपालिकाले तरकारीको बिक्री वितरण गर्न विभिन्न 11वटा स्थान निर्धारण गरेको छ। बल्खु र कालीमाटीमा तरकारी बजारको भिडभाड हुन नदिन महानगरपालिकाले कलङ्की, बाफल, स्वयम्भू, वनस्थली, गोङ्गोपु, वसुन्धरा, गोपीकृष्ण हल, तिनकुने, लैनचौर, रत्नपार्क र कोटेश्वर चोकमा तय गरेको हो। महानगरले लकडाउन अवधिभर वैकल्पिक तरकारी बजारका रूपमा सञ्चालनमा ल्याएका उक्त बिक्री स्थानबाट उपभोक्ताले आफूलाई अनुकूल पर्ने स्थानबाट फलफूल तथा तरकारी खरिद गर्न सक्नेछन्। नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक रोजगार बचत पत्र जारी गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको बजेटमा सरकारले लिएको आन्तरिक ऋण उठाउने लक्ष्य अनुसार 2077 वैशाख 1 गतेबाट 40 करोड रुपैयाँको वैदेशिक रोजगार बचत पत्र जारी गर्न लागेको हो। राष्ट्र ब्याङ्कले उक्त बचत पत्रलाई वैदेशिक रोजगार बचत पत्र 2082 नाम दिएको छ। 5 वर्ष अवधि रहेको उक्त बचत पत्रको ब्याज 10% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोरोना भाइरसका कारण विश्वमा 96,000 बढीको मृत्यु भइसकेको छ भने यसबाट संक्रमित हुनेको संख्या पनि 16 लाख नागेको छ। 3,65,000 भन्दा बढी मानिस निको भएर घर फर्किसकेका छन् भने करिब 49,000 भन्दा बढीको अवस्था गम्भीर रहेको छ। कोरोनाका कारण अमेरिका र स्पेन बढी प्रभावित भएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना परीक्षणको दायरा बढ्दो। हालसम्म 3500 बढीको नमुना परीक्षण। 5000का दरले 7वटै प्रदेशमा आरडीटी किट वितरण। लकडाउनका कारण पोल्ट्री व्यवसाय मारमा, कुखुरा बिक्री नहुँदा करोडौं नोक्सानी। प्रोत्साहन स्वरूप राहतको व्यवस्था गर्न सरकारसँग आग्रह। लकडाउन उल्लङ्घन गर्नेको संख्या राजधानीमा बढ्दो। ग्रामीण क्षेत्रका जनता भने निकै सजग। सीमित स्रोत साधनका बीच कोरोना विरुद्ध लड्न भरपूर प्रयास। कोरोना नियन्त्रणका लागि काठमाडौँमा वैकल्पिक तरकारी बजार सञ्चालनमा। बिक्री वितरणका लागि 11 स्थान निर्धारण, अनुकूल पर्ने स्थानबाट खरिद गर्न सकिने। र कोभिड-19 का कारण 96,000 बढीको मृत्यु, 49,000 बढीको स्वास्थ्य अवस्था गम्भीर। संक्रमितको संख्या अमेरिका र स्पेनमा सर्वाधिक। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब, ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।